हेलो गाइस, म डाक्टर फुलामु शेर्पा। तपाईहरूलाई थाहा नै छ, अहिले हार्ट एट्याक एकदमै कमन भइरहेको छ। हार्ट एट्याकलाई एकदमै डेडली किन लिन्छ भने पेसेन्टहरूलाई हार्ट एट्याकको सिम्टम आउनु सुरु भएपछि उहाँहरूको हातमा आधा घन्टादेखि एक घन्टा मात्रै समय रहन्छ। यो आधा घन्टादेखि एक घन्टाभित्रमा उहाँहरूले प्रपर ट्रिटमेन्ट पाउनुभयो भने सर्भाइभलको रेट एकदमै ज्यादा हुन्छ। यदि यो टाइममा उहाँहरूले ट्रिटमेन्ट राम्रो पाउनु भएन भने तपाईहरूलाई थाहा नै छ के आउटकम हुन्छ भनेर। गाइस, हार्ट एट्याकलाई एकदमै बेसी प्रब्लमेटिक र ड्रामेटिक के केले बनाउँछ भने एक्चुअली 90% पेसेन्टहरूलाई थाहा नै हुँदैन उहाँहरूको भित्र के हुँदैछ भनेर। उहाँको मुटुमा ब्लकेज हुँदैछ कि उहाँहरूको मुटु काम गर्नु कम्ती गर्दैछ कि, र अचानक उहाँहरूलाई हार्ट एट्याक आउँदा उहाँहरू सकमा पर्छ र घरको मान्छेहरू पनि परेसान हुन्छ। तर यस्तो होइन कि हाम्रो बडीले अलार्म दिँदैन। तपाईहरूलाई थाहा छ, एउटा मेसिनको मालफङ्सन हुनु थाल्यो भने मेसिनले पुरा अलार्म दिन्छ। त्यसरी नै हाम्रो बडीले पनि 4-5 वटा अलार्म दिन्छ जब हार्ट एट्याक हुनु थाल्छ। र म यस भिडियोमा तपाईहरूलाई यस्तै 5वटा साइन एन्ड सिम्टम्सको बारेमा बताउने छु, जो चाहिँ एकदमै इनिसियली नै बडीमा देखाइदिन्छ हार्ट एट्याक आउनुभन्दा अगाडि। तपाईहरूले यो 5वटा सिम्टम्स टाइममै थाहा पाउनुभयो, पक्रिनुभयो भने हार्ट एट्याकलाई एभोइड गर्नु सक्छ या एटलिस्ट हामीले टाइममा ट्रिटमेन्ट लिनु सक्छ। नम्बर 1 मा छ अनएक्सप्लेन्ड विकनेस। कति पेसेन्टहरूलाई एकदमै थकान महसुस गर्छ, उहाँले आफ्नो काम डे टु डे एक्टिभिटिजहरू के गर्नु सक्नुहुन्न, एकदमै एनर्जी कम्ती हुन्छ, उहाँलाई सुगर पनि हुँदैन, सुगर लो पनि हुँदैन, प्रेसर पनि लो हुँदैन र पनि उहाँको बडीमा एकदमै बेसी थकान रहन्छ। उहाँको हार्ट विक भएको कारणले गर्दा हार्टले ब्लड राम्रो पम्प गर्दैन र त्यही कारणले उहाँको बडीमा ब्लड सर्कुलेसन कम्ती हुन्छ। यसले गर्दाखेरि उहाँको हात खुट्टामा बडीमा ब्लड, अक्सिजन, ग्लुकोज कम्ती भएकोले गर्दाखेरि उहाँलाई एकदमै बेसी थकान महसुस गर्नुहुन्छ। अनएक्सप्लेन्ड बडीमा विकनेस आउनु थाल्यो भने तपाईहरूले इमिडिएटली डक्टरकोमा जानु पर्यो र मुटुको इन्भेस्टिगेसनहरू गर्नु पर्यो। नम्बर 2 मा छ ब्रिदिङ डिफिकल्टी। यो सास बढ्ने प्रब्लम दमको बिमारीलाई पनि हुनसक्छ, बङ्गाली बेरी खानेलाई पनि हुनसक्छ। तर हार्ट पेसेन्टको ब्रिदिङ डिफिकल्टी चाहिँ बेसी एक्जर्सनमा पाउँछ। जस्तै पेसेन्ट 10-15 कदम माथि सेरी हिँड्यो भने या सामान बोकेर अलिकति तेर्सो हिँड्यो भने पनि उहाँलाई दम बढ्नु थाल्छ। तर उहाँ अलिक बिसाउनु भयो, रेस्ट गर्नुभयो भने उहाँको सिम्टम फेरि घट्छ। यस्तो खालके तपाईँको दम बढ्दैछ भने तपाईँले इमिडिएटली डक्टरलाई भेट्नु पर्यो र मुटुको जाँच गर्नु पर्यो। नम्बर 3 मा छ एङ्कल इडिमा। कति हार्टको पेसेन्टहरूको यो खुट्टाहरू पनि स्वेलिङ भएर आउँछ। खुट्टाको स्वेलिङहरू हार्टको प्रब्लमले मात्रै हुँदैन, कतिपय पेसेन्टहरूको ओभरवेटको कारणले पनि हुनसक्छ, लिभरको प्रब्लमले पनि हुनसक्छ। नम्बर 4 मा छ डाइजेस्टिभ प्रब्लम।
हार्टको पेसेन्टहरूको एउटा कमन सिम्टम हुन्छ ग्यासको प्रब्लम। कतिपय हार्टको पेसेन्टहरूमा यो डाइजेस्टिभ प्रब्लम, ग्यासको प्रब्लमहरू एकदमै लेटर स्टेजमा देखाइदिन्छ। हार्टको पेसेन्टहरूलाई अर्ली मर्निङ ग्यासको प्रब्लम हुन्छ र जिउ पसिना पसिना भएर आउँछ। तपाईहरूले यस्तो खालके सिम्टम महसुस गर्नुभयो भने इमिडिएटली तपाईहरूले डक्टरलाई कन्सल्ट गर्नुपर्यो र हार्टको लाइनमा सबै टेस्ट गर्नुपर्यो। नम्बर 5 मा छ एन्जाइना पेक्टोरिस। यो चाहिँ चेस्ट पेन हो। यो एकदम कमन सिम्टम हो। पेसेन्टहरू हिँड्दा यताउता काम गर्दा उहाँहरूको चेस्टमा पेन हुन्छ। यस्तो खालके पेन महसुस गर्दैछ भने उहाँहरूले एकदमै चाँडैभन्दा चाँडै डक्टरलाई कन्सल्ट गर्नुपर्यो र हार्टको लाइनमा इन्भेस्टिगेसन गर्नुपर्यो। र म आशा गर्छु तपाईहरूले यो इनिसियल हार्ट एट्याकको 5वटा साइन र सिम्टम्सहरूलाई ध्यान दिनुहुन्छ होला। धन्यवाद।